तनहुँ जिल्लाको बन्दीपुर गाउँमा एउटा श्यामलाल भन्ने बानिया थियो। त्यसले मानिसलाई ठग्नु बाहेक अरू केही जानेको थिएन। मानिसलाई देख्ने बित्तिकै ऊ ठगिहाल्थ्यो। यसै गरेर सारा गाउँका गाउँ ठगेर ठूलो पुँजीपति भएर बसेको थियो। त्यसरी गरेकोमा त्यसभन्दा धनी कोही थिएन। त्यति प्रशस्त धन भए पनि उसले कसैलाई सहयोग गर्न भने जानेको थिएन। बेलुका आउने पाहुनाले पनि उसको घरमा बास पाउँदैनथे। यही तनहुँको नारायणचौर भन्ने ठाउँमा एउटा मोहनसिंह खत्री राणा बस्थ्यो। उसले गाउँमा मनोरञ्जन गरेर जीवन बिताएको थियो। उसकी एउटी स्वास्नी र एउटा छोरो थियो। छोरो 6-7 वर्षको मात्र थियो। मोहनसिंह खाली बस्तीमा काम गर्थ्यो। उसको बुकुरो पनि बस्तीको नजिक थियो। काम नगरेको दिन मोहनसिंह बस्ती र जङ्गलतिर घुम्न जान्थ्यो। एक दिन बस्तीतिर घुम्न जाँदा मर्न लागेकी अति दुब्ली पातली घोडी ल्यायो। अर्को दिन जङ्गलतिर घुम्न जाँदा खरायोको दुईवटा बच्चा ल्यायो। यस्तो काम गर्ने बुढालाई बुढी मन पराउँदिनथिन् र बेला बेलामा काम नलाग्ने बुढा भन्दै जङ्गिन्थिन्। बुढी जङ्गिएको बेला बुढो सम्झाउँदै भन्थे, हेर काम नलाग्ने भन्ने कुनै चिज छैन, एक पटक न एक पटक काम लागिहाल्छ नि। तर म बुढाबुढी भएर काम नलागे पनि छोरालाई त काम लाग्छ नि, कति कचकच गर्छेस्। मोहनसिंह बुढाले बस्तीका दयालु व्यक्ति जितबहादुरको बारेमा र श्यामलाल भन्ने ठगका बारेमा छोरालाई केही कुरा भनेको थियो। बाबुको कुरा सुन्दा छोरालाई अचम्म लाग्थ्यो, तर केही पनि भन्दैनथ्यो। एवं रीतले उनीहरूको जीवन चलिरहेको थियो। अचानक एक दिन मोहनसिंह बुढाको स्वर्गारोहण भयो। बुढाको स्वर्गारोहणले आमा छोरालाई ठूलो समस्या आइपर्यो। बिहान बेलुकाको छाक टार्न पनि धौधौ पर्यो। आमाले बाबु हुँदा र नहुँदाको अवस्थाको चित्रण गरेर छोरालाई बताइन्, साथै साह्रै दुःख मानिन्। आमाको दुःखपूर्ण कुरा सुनेर छोराले हरेस नखानुस् भनिदियो, तर पनि सानो बच्चालाई कसरी पाल्नु भनेर आमाको भनाइ थियो। अब ऊ पनि बाबु जस्तै बस्तीतिर घुम्न थाल्यो र श्यामलाल भन्ने ठगले पनि घुम्ने काम गरेको सुन्थ्यो। सबैसँग ठगेर लखपति भएको कुरा सुन्दा त्यो श्यामलाल कहाँ जाने सुर कस्यो। बस्तीमा जितबहादुरले जिन्दगीभर गाउँलेको सेवा सुसार गरेको थियो। त्यही जितबहादुर कहाँ चाकरी गरौँला भन्ने सोच्दै विमलसिंह जितबहादुर कहाँ गयो र भन्यो, मलाई 20वटा रुपियाँ दाम नदिई भएन। मलाई ईश्वरले हेरेका छन्, गाउँलेको सेवा गर्न पाउँदा ज्यादै खुसी लाग्छ। तिमी पनि राणाको छोरा हौ, तिरौला नि एक न एक दिन, लौ लैजाऊ भन्दै जितबहादुरले 20 रुपियाँ दियो। विमलसिंह खुसी हुँदै घर गयो र आमासँग बिदा लिएर बुढी घोडी डोर्याउँदै श्यामलालको घरतिर लाग्यो। श्यामलालको घर छेउमा पुगेर उसले घोडी किलामा बाँध्यो। घोडी थाकेकीले गोब्रै हाली। उसले ल्याएको 20 रुपियाँ लादीमा हाल्यो र सुइया सुस्केरा फाल्दै भोल्का तातिर गएर बस्यो। सुस्केरा फालेको सुनेर श्यामलाल खत्रीका छोराछोरी आएर हेर्छन् त एउटा सानो केटो घोडी बाँधेर बसिरहेको थियो। यो कुरा ठगसँग गएर भने। आज त ठग्न पाइने भइयो भनी जुङ्गामा ताल लगाउँदै त्यो श्यामलाल ठग पनि आइपुग्यो। ठगलाई देख्ने बित्तिकै त्यो विमलसिंह केटाले भन्यो, नमस्कार मामा। बनिया भन्छ, होइन तिमीलाई मैले चिनेकै छैन, तिमी भने मामा भन्छौ। विमलसिंहले भन्यो, ओहो मामा, म त साकै तपाईँकी बहिनीको मामाको भान्जीको छोरो हुँ। अब जे भए पनि मामा भनेपछि भान्जा भन्नै पर्यो भन्ने बानियाले सोच्यो अनि सोध्न लाग्यो, भानिज कहाँबाट आउनुभयो त आज? उसले पनि अब त्यो लादीको पत्रमा राखेको रुपियाँ गन्यो र भन्यो, हेर त्यस्तो पैसा हग्ने घोडी के गर्नु? उसले जवाफ दियो, हेर्नुस् मामा, यो बाको पालादेखिको घोडी, यसैले हाम्रो जहान पालेकी छे। पहिला पहिला त दिनको 200-300 रुपियाँ हग्थी, अहिले त बुढी पनि भई, तैपनि 50-60 रुपियाँ त सधैँ हग्थी। आज टाढाबाट थाकेर आएकी हुनाले जम्मा 20 रुपियाँ हगी छ, हेर्नुस् त। यस्तो अचम्मको घोडीबाट लोभिएको त्यो ठगले अब त्यो घोडी फुस्काउने विचार गर्यो र भन्यो, भानिज अब यो घोडी मलाई किन्न दिनु पर्यो। विमलसिंह, हुँदैन मामा, यो घोडी दिए त मेरो सर्वस्व नाश हुन्छ। ठग, होइन मलाई नदिई भएन। विमलसिंह, ओहो तपाईँले बडा फसाद पार्नुभयो। ठग, भन्नुस् मोल कति? विमलसिंह, गाउँलेले 10,000 रुपियाँ दिए र मैले दिएको छैन, अब मामालाई के भन्नु, त्यसैमा लिनुहोस्, मलाई पिर पारिहाल्नुभयो।
फेरि भन्यो, केही कुरा भयो भने कराउने पाउने छैन नि। भो, केही पनि भन्दिन, ठगले उत्तर दियो। त्यसपछि भातसात खाएर लौ त मामा, म बिदा हुन्छु भन्दै विमलसिंह 10,000 रुपियाँ लिएर घरतर्फ लाग्यो। ठग पनि अब पैसा हग्ने घोडी पाएर खुसी भयो र घोडीलाई बेसमारी मासु भात खान दियो। उज्यालो नहुँदै ठगका छोराछोरी पैसा टिप्नको लागि तछाट मछाट गर्न लागे र बिहानै पैसा टिप्न जाँदा त घोडी मरिछ। बिचरी थाकेकी बुढी घोडी बेसरी मासु खाएकोले के रहन्थी र? अब दुनियाँलाई ठगेको ठग आज पुरपुर समाउने भयो। अब यो पाजी केटाले मलाई छकायो, यस कहाँ नगई भएन भनेर ठग विमलसिंह केटाको घरतर्फ लाग्यो। उता त्यस्तो बुढी घोडीको 10,000 रुपियाँ ल्याएको देखेर, त्यस्तो बालक छोराको पराक्रम देखेर आमा चाहिँ दङ्ग थिइन्। विमलसिंह सानो भए पनि विचार गर्न सक्थ्यो। त्यो बुढी घोडीबाट छकिएर त्यो ठग अवश्य यहाँ आउँछ भन्ने जानी आफ्नी आमालाई अराएर भन्यो, आमा, यी दुईवटा उस्तै खरायोका बच्चा छन्। एउटा लिएर म वनतर्फ जान्छु, एउटा यहीँ राख्नेछु। अनि उसले खरायोको बच्चाले के गर्न जान्दछ भनेर सोधेमा भात पकाउन जान्दछु भन्नु। त्यो ठग यहाँ अवश्य आउँछ, बेसीतिर पठाइदिनु। यति भनेर विमलसिंह एउटा खरायोको बच्चा लिएर बेसीतर्फ लाग्यो। ठग पनि सोध्दै विमलसिंहको घर आइपुग्यो। ओहो दाजु, कताबाट आइपुग्नुभयो भनेर बुढीले पनि श्रद्धा गरिन्। भान्जाको खोजीमा आएको कुरा सुनेपछि बेसीतिर गएको कुरा बताइन्। त्यो ठग पनि बेसीतिर लाग्यो र विमलसिंहलाई भेटेपछि आफ्नो घोडी मरेको कुरा बतायो। मैले यसले पैसा दिन सक्दिनँ भो, यसमा जोड नगर्नुस् भनेको होइन? केटाले झर्केर भन्यो, हेर त्यस्तो पैसा हग्ने घोडी के गर्नु, मर्यो। जे हुनु भइगयो, कुरा भनेको गर्दै गरौँला, मामालाई भोक लाग्यो होला, भात पकाउन खबर पठाउनु पर्यो। र खरायोको बच्चालाई भन्छ, ए खरायो भाइ, जा आमालाई पनि भात पकाउनु भनेर घरमा खबर गर्नु। उसले खरायोको बच्चा छोडिदियो। खरायो भनेको जन्तु किन पो घर जान्थ्यो र, जङ्गलमा बेपत्ता भयो। ती मामा भान्जा पनि कुरा गर्दै घर पुगे। आमा, खरायो भाइ यहाँ आएको छ? विमलसिंहले सोध्यो। हो आएको छ, मामालाई पनि भात पकाउनु भन्थ्यो, आमाले भनिन्। घरमा भएको उस्तै खरायोलाई देखेपछि ठग पनि विश्वासमा पर्यो र उसलाई खरायोको बच्चा लैजान असाध्यै मन लाग्यो। ठग, भानिज, घोडी भनेको कुरा त जे हुने भइगयो, तर खरायोको बच्चा मलाई नदिई भएन। विमलसिंह, हुँदैन मामा, तपाईँलाई दिए जस मिल्दैन, म दिन्न। घरमा कोही छैन, यसो गर भनेर अराउनु पर्छ। ठग, भो भन्दिन भानिज, भन्नुस् न दाम कति? विमलसिंह, फेरि पहिले जस्तो त हुँदैन? ठग, हुँदैन। विमलसिंह, लौ त मामालाई 1000 मात्र, अरूले 1500 रुपियाँ दिएको थिए। प्रशस्त धन भएको ठगले यस्तो भनेको मान्ने खरायोको बच्चा पाएर 1000 रुपियाँ दिन केही गाह्रो मानेन। अनि खरायोको बच्चा लिएर घरतर्फ लाग्यो। बीच बाटोमा पुगेपछि खरायोलाई भन्यो, ए खरायो भाइ, जा दाजु आउनु भएको छ, भात पकाउनु भनेर भाउजूलाई खबर गर। खरायोलाई छोडिदियो। ठग घर पुग्यो र आफ्नी स्वास्नीलाई सोध्यो, खरायो भाइ यहाँ आएथ्यो? अह आएन भनेर उसले जवाफ दिई। अझ आएन भन्छे भनेर दुलैलाई धुमधाम गाली गर्दै पिटपाट गर्न थाल्यो। यता विमलसिंह यो ठग फेरि पनि अवश्य आउँछ भनेर आमालाई सम्पूर्ण कुरा सिकायो र एउटा खसी काटेर रगत कर्कलको पातमा पोको पारेर कम्मरमा राख्न लगायो। उता खरायोबाट पनि छकिएको त्यो ठग फेरि विमलसिंहको घर पुगेर खरायो भागेको कुरा झर्केर भन्यो। विमलसिंह, कहाँबाट भाग्यो मामा खरायो? ठग, बीच बाटोबाट भात पकाउनु भन्न पठाएको। विमलसिंह, ओहो मामा पाको मान्छे भएर पनि काँचो काम गर्नुहुन्छ, कमसेकम घर चिनाएर त छोड्नुपर्छ। आफ्नो त्यत्रो धनको नोक्सान परेको देखेर ठग झोकियो। आमा चाहिँ आफ्नो छोरातर्फ फर्केर झोकिन थालिन्, यो बदमास के हो, त्यत्रो पैसा हग्ने घोडी दियो, त्यत्रो काम गर्ने खरायो दियो, तर अहिले आफूलाई अब्जस। छोरो चाहिँ झोकिएर, किन रिसाएकी तिमी, तिमीलाई कसले कराउन भन्यो भन्दै रिसले चुर भई हातमा छुरी लिएर आमाको पेटमा घोपिदियो। रगतको भल बग्न थाल्यो।
आमा मुर्छा परेर मरे जस्तो गरी लडिन्। विमलसिंह चाहिँ बिस्मात भएको जस्तो नौटंकी गर्दै, ओहो, आज मैले आमालाई मारेर ठुलो पाप गरेँ। ठगतिर फर्कँदै, मेरो बाको पालामा मरेको मान्छे जगाउने बुटी थियो, तर त्यो कतापट्टि पर्यो कुन्नी, त्यो खोजेर सुँघाउनु पर्यो भन्दै यताउति बुटी खोज्न थाल्यो र एउटा सानो बुटी लिएर आमालाई सुँघाइदियो र आमा बिउजिन्। बुटीको यस्तो आश्चर्यलाग्दो काम देखेर त्यो बुटीमा ठगको आँखा गड्यो। फेरि भन्न फकाउन थाल्यो। ठग, भानिज घोडी खरायो भनेको त जे जे भयो भयो, तर यो बुटी भने मलाई नदिई भएन। विमलसिंह, मामा तपाईले गर्दा यहाँसम्म भयो कि फेरि बुटी पनि दिए भने अर्को दोष आइलाग्छ। ठग, होइन, म केही भन्दिनँ, यो मलाई नदिई भएन। ज्यादै जिद्दी गरेकाले त्यो बुटीलाई 50 रुपियाँमा बेचिदियो। बुटी लिएर ठग घर फर्किसकेपछि बिना बिरामाई श्रीमतीसँग झोकी छुरीले हानिहाल्यो र फेरि उही किनेर ल्याएको बुटी सुँघाउन थाल्यो। सजिलै किन पो त्यो बुटीले बिउजन्थी, खतम भइहाली। यो बुटीमा पनि केटाले यसरी छक्काएकोले अब केटालाई बदला नलिई भएन भन्ने ठगले सुर कस्यो र फेरि रिसले चुर भई उही विमलसिंह केटाको घरतर्फ लाग्यो। यता विमलसिंह ठग आएमा बेसीतिर पठाइदिनु भनी आवश्यक कुरा आमालाई सिकायो र बेसीतिर लाग्यो। नभन्दै ठग पनि रिसले चुर भएर आएर भान्जा केटो खै भन्न लाग्यो। बुढीले आज भैँसी झिक्ने पालो भएकाले बेसीतिर गएको छ भनेर भनिन्। ठग पनि खोज्दै बेसी पुग्यो। विमलसिंह पनि सारा फाँटका भैँसीहरू दहमा बसालेर एक एकवटा गरेर झिक्थ्यो। ठगलाई देखेपछि सलाम मामा, के कसो छ, बस्नु त, मेरो काम हेर्नुस्, आज मेरो भैँसी झिक्ने पालो, यो दहबाट भैँसी निस्किन्छन् भन्यो। आज त ज्यादै गुजराती भैँसीहरू निस्केका छन् भन्दै भैँसीलाई दहबाट पाखा झिक्दै गरेको देखेर ठगको पनि रिस भने हराइहाल्यो। बरु भैँसीको पो लोभ लाग्यो र भन्यो, भानिज अब त जे भयो भयो, मलाई एउटा गुजराती भैँसी किन्न दिनुहोस्, म लिएर जान्छु। विमलसिंहले भन्यो, मामा भैँसी दुई चारवटा पनि लैजानुहुन्थ्यो, केही थिएन, तर आफैले झिक्नुपर्छ। म त पौडन पनि जान्दिनँ, के गर्ने त? ठगले भन्यो। आउनुस्, मेरो पिठ्युमा बस्नुस्, म पौडी खेल्छु अनि भैँसीको सिङमा छोपेर तान्नुस्। ठगले स्वीकार गरेकाले विमलसिंहको पिठ्युमा बस्यो। गहिरो ठाउँ आएपछि ठगलाई छोडिदिएर विमलसिंह घरतिर लाग्यो। यसरी दुनियाँ खाएको ठगलाई खतम गरेपछि ठगको सारा सम्पत्ति र घरको मालिक भएर सुखसाथ आमालाई पालेर बस्यो। साथीहरू, कथा कस्तो लाग्यो? यो कथाको सङ्कलक हुनुहुन्छ करुणाकर वैद्य। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।